Himal Online TV। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। बडा दशैंको दोस्रो दिनमा हामी रहेका छौँ। विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूमा बडा दशैंको फेरि पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आज हामी बडा दशैंको सन्दर्भ, दशैं भन्ने बित्तिकै टिका, जमरा, आशीर्वाद र दक्षिणालाई सम्झिन्छौँ। यसको महत्त्व के कस्तो रहेको छ, त्यसैगरी दशैं विशेष गरी शक्तिको उपासनासँग सम्बन्धित छ। यी विषयमा र नेपालको अबको राजनीतिक भविष्यको विषयमा पनि केही कुराकानी गर्दैछौँ। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ वरिष्ठ ज्योतिषी तथा पण्डित, पूर्वीय सभ्यताका अध्येता, ज्ञाता पनि हुनुहुन्छ ओजराज उपाध्याय लोहनी। गुरुदेव, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीप बाबु, अनि यहाँलाई र यहाँ लगायत सम्पूर्ण यहाँको हिमालयन अनलाइन टेलिभिजन र हेरिरहनुहुने दर्शक र हिमालयन टेलिभिजनका सम्पूर्ण कर्मचारीहरू र देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा वैदिक सनातन धर्मावलम्बीहरू, विजयादशमीको आरम्भ पूर्व हामीले यो तयारी गर्दैछौँ र विजयादशमीको आरम्भसँगै हाम्रो यो प्रसारण हुनेछ। त्यसकारण सबैमा विजयादशमी 2080 को हार्दिक मङ्गलमय शुभकामना र साथसाथै एउटा यही आसपासमा एउटा दुःखद समाचार पनि हामीले प्राप्त गरेका छौँ र 10 जना अहिलेसम्म इजरायलमा रहेका नेपालीहरू जसले आफ्नो ज्यान गुमाउनु भएको छ, उहाँहरूप्रति हार्दिक र भावपूर्ण श्रद्धाञ्जली। त्यसैगरी उहाँका परिवारमा शोकसन्तप्त परिवारप्रति धैर्य धारण गर्ने क्षमता भगवती नवदुर्गाले प्रदान गरून् र जो जति उहाँ घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभ होस् र जो जति छुटेको हुनुहुन्छ आउन चाहनुहुन्छ भने उहाँहरूको शीघ्रातिशीघ्र उद्धार पनि होस् भन्ने कुरा म यसै हिमालयन टेलिभिजन मार्फत सम्पूर्णमा भन्न चाहन्छु। नमस्कार।
सर्वप्रथम त हाम्रो तर्फबाट पनि हजुर लगायत सपरिवारमा र विशेष गरी यहाँ जति पनि ज्योतिष परामर्श लिन आउनुहुन्छ उहाँहरू सम्पूर्णमा बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
हजुर, धन्यवाद र यहाँलाई पनि फेरि पनि यहाँको च्यानल मार्फत र यहाँहरू परिवारलाई हार्दिक मङ्गलमय शुभकामना।
अब आजको कार्यक्रमको प्रारम्भ यो बडा दशैंको सन्दर्भबाट। यसभित्र थुप्रै पाटाहरू छन्, शक्तिका उपासनाका पाटाहरू मुख्य छन्। अलिकति हामी यसको बाहिरी कुरा जो हामी दशैंमा टिका लाउँछौँ, जमरा लाउँछौँ, त्यसपछि आशीर्वाद विशेष गरी महत्त्वपूर्ण र दक्षिणा, यसको महत्त्व के रहेको छ, टिकाको महत्त्व, जमराको महत्त्व, आशीर्वाद र दक्षिणाको महत्त्व, यहाँबाट सुरुवात गरौँ।
यो चाहिँ के हो भने हजुरको हाम्रा विभिन्न कालखण्डका पौराणिक कथनहरू अनुसार चाहिँ विजयादशमी भन्ने नामाकरण नै त्रेतायुगमा मर्यादा पुरुषोत्तम रामले भगवती दुर्गाको उपासना गरेर अनि उपासना 9 दिनसम्म उपासना गरेर उपासित भगवती दुर्गाको दशौं दिन विसर्जन गरेर अपराजिताको पूजा गरेर त्यसपछि टिका जमरा सहितको विजय यात्रा सुरु गरेको भन्ने हामी धेरैभन्दा धेरै पाउँछौँ। त्यसैगरी द्वापरको अन्त्यमा कौरव पाण्डवको बिचमा ठुलो द्वन्द्व भयो। 12 वर्षको वनवास र 1 वर्षपछिको गुप्तवासको समयमा पनि भगवती दुर्गाको उपासना गरेर अनि नेपालकै भूमिमा विराटनगरमा पाण्डवहरूले 1 वर्षको गुप्तवास व्यतीत गरेको भन्ने हामी कुराहरू पाउँछौँ। हुन त हाम्रा धार्मिक ग्रन्थहरू, हाम्रा वैदिक सनातनका सम्पूर्ण जति पनि कुराहरू छन्, हाम्रा ऋषि महर्षिहरूले हाम्रै भूमिमा हाम्रै संसारमा बसेर हाम्रै पूर्वजहरूले निर्माण गरे।
हजुर हजुर
तर दुर्भाग्यवश के भइदियो भने जब चाहिँ नि धर्मयुगबाट कृषियुगहरू आयो, कृषियुगहरूमा आइसकेपछि उर्वर भूमिहरू खोज्दै गए ऋषि महर्षिहरू अनि भारतवर्षतिर छिरे। त्यहाँ गएर उनीहरूले गृहस्थाश्रमहरू बसाउन थाले। बसाउन थालेपछि षट्शास्त्र उनीहरूको त्यति बेला अहिले जस्तो लिखित हुँदैन थियो, लेखिहाल्यो भने तारपत्र अथवा पत्रहरूमा लेखिने हुन्थ्यो। र त्यसै गरी भारतवर्षमा नै गएर उनीहरूले आर्जन जति हिमालय खण्डमा गरे, शिक्षा ज्ञान दीक्षा शक्ति सम्पूर्ण कुराहरू चाहिँ हिमालय खण्डमा नेपालमै कै भूभागमा सम्पूर्ण वेद लिखितदेखि पाणिनीय व्याकरणसम्मको उत्पत्ति चाहिँ नेपालमा भयो, तर त्यसको चाहिँ प्रतिफल चाहिँ विशेष गरेर ऋषि महर्षिहरू त्यहाँ गएर बसेर कृषि युगमा गएका हुनाले उहाँहरूले त्यहाँ प्रचार प्रसार गरिदिएको कारणले गर्दाखेरि भारतवर्ष नै उद्गम भयो भने जस्तो उहाँहरूको खोज भयो। भारतको सरकारले धेरै लगानी पनि गर्यो र प्राप्त गर्यो। तर विजयादशमीको कुरा गर्दाखेरि सामाजिक, धार्मिक र विशेष गरेर चाहिँ एउटा समन्वय सांस्कृतिक पर्व हो यो। कसैले बाहुनको भन्छन्, कसैले कसको भन्छन्, कसैले कसको भन्छन्। यो चाहिँ अहिले ल्याएको विकृति र विसङ्गति हो।
हजुर हजुर
यो कुनै पनि वैदिक सनातनको हिसाबमा प्रकृति पूजकहरूको समाजमा कुनै जातभन्दा विशेषभन्दा पनि प्रकृति नै सर्वोपरि थियो र भगवान रामले नै यहाँ उपासना गरेको हुन सक्ने सम्भावनाहरू धेरै छन्।
हजुर
यस अर्थमा प्रमाण छ कि विश्वमा एउटै मात्रै राष्ट्र छ जो विजयादशमीको जमरा टिका समेतको दशैं पर्व अथवा देवीको उपासनाको पर्व मनाइन्छ। त्यो नेपाल मात्रै एउटा मुलुक हो जहाँ चामलको रोटी पिठोको सेल पकाएर अनि टिका लगाएर जौको जमरा निधारमा सिउरिएर, अघि यहाँले अघि नै मलाई पहिले प्रश्न गर्नुभएको छ आशीर्वादको के महत्त्व, दुर्गाको के महत्त्व अथवा यो नवरात्रिको के महत्त्व र सँगसँगै चाहिँ नि यसको टिका जमराको के महत्त्व।
हजुर
अब यसमा चाहिँ नि हामीले वास्तवमै हेर्नु पर्दाखेरि प्रदीप बाबु तिनवटा माध्यमबाट हेर्नुपर्ने हुन्छ। पहिलो माध्यम भनेको के छ भने हजुरको सबैभन्दा पहिले त एउटा हामीले सांस्कृतिक र समन्वयको हिसाबले हेर्ने हो भने हामी हाम्रो यो कृषिमा पहिले निर्भर हुँदाखेरिको हाम्रो समाज के थियो भने जेठको लगभग आधा आधीतिरबाट चाहिँ नि कृषिमा अत्यन्त व्यस्त हुन्थे। असार साउन भनेको त कस्तो हो भने एउटा हाम्रो पहाडी भाषाको उक्ति नै छ, मरेको मान्छेलाई पनि दाह संस्कार गर्नुभन्दा पहिले छोपेर राखेर खेतीपाती गर्ने बेला भनेर भन्ने हामी धेरै ठाउँमा यो उक्तिहरू पाउँछौँ। र त्यो 2.5 महिना झन्डै 3 महिनाको यो वर्षाकालको समय, त्यसपछि व्यस्तताको समयबाट गुज्रिरहेका र अत्यन्त मान्छे काममा उकुस मुकुस हुँदाखेरि त मान्छेलाई तनाव हुन्छ भइरहेको बेलामा चाहिँ म सांस्कृतिक पक्षको कुरा गर्दैछु।
हजुर हजुर
तनाव हुन्छ र त्यो तनाव भएको अवस्थामा चाहिँ के हुन्छ भने हाम्रो पहिलो पर्व आरम्भ हुन्छ। सबैभन्दा पहिले हाम्रो समग्र नेपालको कुरा गर्दाखेरि हामी विभिन्न वैदिक सनातनीहरूले यज्ञोपवीत धारण गर्छौँ, जनै लगाउनेले जनै धारण गर्छौँ, रक्षा विधान बान्ने रक्षा विधान बाँध्छौँ, सुरुवाती हुन्छ। त्यसपछि हजुरको चाहिँ भाद्र शुक्ल तृतीयाको दिन चेलीबेटी बोलाएर दर खुवाइने एउटा प्रचलन हुन्छ। अनि त्यो भनेको के भने हामीले के गर्छौँ अबसम्म नै हामी बिछोडिएका हाम्रा पारिवारिक र सामाजिक सम्बन्धहरूलाई जोड्नलाई हामी चाहिँ नि विशेष गरेर तिजबाट सुरु गर्छौँ। अर्को त्यसपछि चेलीबेटी बोलाउँछौँ। त्यसपछि आएर हामी के गर्छौँ त भन्दा सबैभन्दा ठुलो कुरो यहाँ बुझ्नुपर्ने कुरा के छ भने हाम्रा एउटा प्रचलन छ, अब हजुरको ठाउँमा छ कि छैन प्रदीप बाबु, जस्तो कि देवताले दिन्छन् पितृले हरण गर्छन् भन्ने एउटा चाहिँ हाम्रो सामाजिक भनाइहरू छन्।
हजुर हजुर
जुन भनाइ हो के भन्यो भने देवताले दिन्छन् पितृले हरण गर्छन् भन्नुको मतलब त्यसलाई अपव्याख्या गर्नु भएन भने मतलब देवताले दिए पनि पितृबाट यदि आशीर्वाद प्राप्त भएन भने के हुन्छ त भने हामी चाहिँ के हुन्छ भने त्यो देवताले दिएको चिज पनि हामीले उपभोग गर्न सक्दैनौँ भन्ने मान्यता हो। त्यसको अर्को एउटा ज्वलन्त उदाहरण चाहिँ के हो भने प्रत्येक प्राणीहरू भनेको के हो भने एकदेखि अर्कासम्म सयौँ पुस्तादेखि हामी झर्दै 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 जति नै आए पनि के हो त भन्दा हाम्रो चाहिँ शारीरिक बनावटमा चाहिँ सुरुवाती त कहाँ हुन्छ भन्दा आमा बाउबाटै हुन्छ नि त। हामी त्यही अङ्ग प्रत्यङ्गबाट विभिन्न खालका चाहिँ आयामहरूलाई प्राप्त गर्दै हामी एउटा बन्छौँ र हामीसँग त्यो एउटा पक्ष रहन्छ, जसले गर्दाखेरि हामी 16 दिनसम्म अहिले जुन हामी यो रेकर्ड गर्दै गर्ने बेलामा हाम्रो प्रसारण त नवरात्रिको दोस्रो दिन हुन्छ, तर हामी यो जुन रेकर्ड गर्दैछौँ यो बेला के छ भने हामी पितृपक्षको अन्तिम अन्तिम दिनमा छौँ र पितृको अनुष्ठान गर्ने यो 16 दिनसम्म आफ्ना पितृहरूलाई उपासना गर्ने, त्यसपछि गएर घटस्थापनाको दिन अथवा आश्विन शुक्ल प्रतिपदाको दिन प्राय घटस्थापना गरिने एउटा राष्ट्रिय पर्व हो।
हजुर हजुर हजुर
कसै कसैले द्वितीयाको दिन पनि आरम्भ गर्छन् र यसरी हामी 9 दिनसम्म 9वटा नाम गरेका देवीहरूको, शैलपुत्री, ब्रह्मचारिणी आदि गरेका 9वटा देवीहरूका प्रत्येक प्रत्येक नाम, अनि महाकाली, महालक्ष्मी, महासरस्वती भने महाकाली भनेको चाहिँ एउटा संहारकर्ताको रूपमा एउटा शिवको एउटा भिन्न रूप, महालक्ष्मी भनेको एउटा के छ भने लक्ष्मी, श्रेय, श्री, सम्पत्ति, सम्पन्नता र एउटा खुसीको एउटा पक्ष महालक्ष्मीको, अनि ज्ञान, विद्या, बुद्धि र विवेकको प्रतीक सरस्वतीको, र त्यसै गरी अष्टमीको रात्रि कालरात्रिको समयमा काली, महाकाली कालरात्रिको हामी पूजा गर्छौँ। अनि त्यहाँ विधि विधानसँग पूजा गर्छौँ।
हजुर हजुर।
हजुरले भने जस्तै के महत्त्व छ भन्दा यो 9 दिनसम्म के छ भने यो शरद ऋतु, फेरि ऋतुहरूमा पनि बढी सर्वश्रेष्ठ छ, किनभने न गर्मी न जाडो, न उपासना गर्नुको लागि जाडोले सताओस् न गर्मीले सताओस्, त्यसै गरी अर्को न खाएर अपच्य होस्, अथवा मौसम त्यस्तो छ कि न मौसम विपरीत नभएको कारणले गर्दा न यो निराहार व्रतै बसोस्, विभिन्न खालका व्रत बस्दाखेरि पनि जहाँ समस्या परोस्, मौसम पनि एउटा सहयोगी हो नि त।
हजुर हजुर। हजुर हजुर।
यी विविध कारण छ र भगवान रामले नै यहाँ उपासना गरेको आधार के मान्न सकिन्छ भने भगवान राम त अयोध्या त नफर्किने कुरा गरेर हिँडेका थिए र यस्तो विशाल अनुष्ठान गर्नु बेलामा हजुरको चाहिँ सहयोग त चाहिन्थ्यो, त त्यो सहयोग प्राप्त गर्नलाई सहज कहाँ थियो त भन्दा रामको ससुराली त नेपालमा थियो, जनकपुरमा थियो, मिथिलामा। अप्रत्यक्ष भए पनि किनभने उहाँ अयोध्या नफर्किने हो, सायद यिनै कुनै आसपासमा भगवान रामले नै अनुष्ठान गरेको भएको हुनाले होला र संसारमै नभएको हाम्रो मात्रै रूपमा एकल रूपमा जमरा टिका सहितको नवरात्रिको उपासना हुन्छ।
हजुर हजुर।
अब यो उपासक न हुन्छ, फेरि कसको हुन्छ? देवीको हुन्छ। देवीलाई के मानिन्छ त भन्दा एउटा नारीको प्रतीक पनि मानिन्छ। जस्तो विभिन्न कालखण्डमा चाहिँ पुरुषहरू असफल हुँदाखेरि नारीहरूले त्यसको चाहिँ व्यवस्थापन गरेका छन्। जस्तै शुम्भ निशुम्भको वध गर्दा होस्, महिषासुर नाम गरेको दैत्यलाई वध गर्दा होस्, अथवा चाहिँ रक्तबीजलाई वध गर्दाखेरि चाहिँ कालीको रूप धारणा गरेर किन नहोस्, र एउटा सृष्टिको एउटा प्रतीक पनि हुन् नारीहरू। र नारी शब्द नै यस्तो छ कि अरी नारी न अरी, अरी छैन जसको भने शत्रु नै छैन भने त्यति चाहिँ एउटा सम्पन्न शक्तिले भएर पनि शक्तिको दुरुपयोग नगर्ने र एउटा सृष्टिको लागि एउटा धरतीको रूपमा अडिग भएर रहने त्यो एउटा शक्तिको उपासना अनि आसुरी शक्तिको पराजय र दैविक शक्तिको उदय, यो चाहिँ के भयो भने नवरात्रिको उपासनाको विशेष कुरा भयो। अब यसमा मान्यजनसँग आशीर्वाद लिने, टिका जमरा लगाउने भन्न खोजेको 9 दिनसम्म उपासना गरेका सम्पूर्ण उपासनाका शक्तिहरू चाहिँ त्यो जमराले प्राकृतिक रूपमा यता एकत्र प्राकृतिक रूपमा एउटा ऊर्जा पनि बोकेर ल्याएको हुन्छ, अक्सिजन पनि बोकेर ल्याएको हुन्छ भने अर्कोतिर अब तन्त्र साधनाको रूपमा हेर्दाखेरि के हुन्छ भने त्यो जमराले चाहिँ विशेष गरी तन्त्रका शक्तिहरूलाई र त्यहाँ गरिएका होम होमादि जडीबुटी आदि गरेका चिजहरू जम्मा गरेर उपासकहरूले त्यसरी गर्ने गर्छन्।
हजुर हजुर।
त्यहाँबाट चाहिँ त्यो जमराले लिइराखेको हुन्छ र त्यो जमरासँगै राखेर त्यहाँ नवदुर्गाको पूजा हुन्छ र त्यहीँ हामी दही र अक्षताको फेरि आफ्नै महत्त्व छ। अब के महत्त्व छ भने अब आजकलको आधुनिक विज्ञानले के भन्छ भन्दा एउटा बेसार आफैमा एउटा एन्टिबायोटिक हो र हामीले बनाउने जुन अबिर भनेको छ अहिलेको यो चाहिँ कुनै रङ्ग निर्मित अबिर होइन, वास्तवमा चाहिँ नि हलेतोद्वारा निर्माण गरिने अबिरको रूपमा निर्माण भएको त्यो रातो देवीको प्रतीक, अनि त्यसमा दही हालेपछि दही र बेसार खाएपछि हजुरको पेटका 99% रोग निको हुन्छ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
त्यो आफैमा एउटा ठुलो शक्ति हो प्राकृतिक हिसाबले हेर्ने भने। र अर्कोतिर चाहिँ के छ भने त्यो देवीको प्रसाद ग्रहण गर्दाखेरि मान्छेमा शक्ति प्राप्त हुन्छ। फेरि शक्ति प्राप्त श्रीखण्ड माथमै किन लाउने, टिकामै किन लाउने त भन्दा हाम्रो सोच्ने शक्ति सम्पूर्ण चाहिँ कहाँ हुन्छ त? हाम्रो टाउकोमा हुन्छ। र त्यही टाउकोमै टिका किन लाउने त? हामीले गालामा लगाए नि हुन्थ्यो, अथवा चाहिँ कहीँ हातमा लगाए नि हुन्थ्यो, पछाडिपट्टि लगाए नि हुन्थ्यो।
हजुर हजुर।
टाउकोमै किन लगाएको भने त्यो दही बेसारबाट बनाएको अबिर दही अचेता समेतको टिका ग्रहण अब मान्यजनको हातबाट अथवा गुरुजनको हातबाट। गुरु शब्द आफैमा के हो भने गु शब्द अन्धकार हो, रु शब्द प्रकाश हो। सच्चा गुरुको आशीर्वाद पाउनु, किनभने गुरु त उपासक हुन्छन्, त्यो उपासकको हात अनि 9 दिनसम्म नवरात्रिमा अनुष्ठान गरिएको पवित्र गङ्गा किनारबाट ल्याएको बालुवामा उमारिएको जमरा, त्यसभित्र प्रादुर्भाव भएका परिमार्जित भएका होम हवनका र मन्त्रका शक्तिहरू अनि दही र अक्षतामा मिसिएको बेसार दहीको एउटा चाहिँ ठुलो आयुर्वेदिक शक्ति।
हजुर हजुर।
अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो हजुरको भने अब बिछडिएका सम्बन्धहरू छन्, कसैको विवाद छ भने मान्यजनका टिका लाउन जाने भनेपछि टिका लाउन जानु पर्यो। टिका लाउन आइदिइसकेपछि त उसले पनि पूर्व कुरा सम्झेर बस्न भएन, सानोतिना केही घटना प्रतिघटनाहरूले त्यो वैमनस्यता अथवा चित्त दुखेका अवस्था छन् भने त्यो अवस्थालाई पनि के भन्छ फेरि पुनरावृत्ति पनि गर्ने भयो।
चित्त दुखाइका कुराहरू।
एउटा त हामीले बर्खाभरिको पीडा कष्ट दुःख आदि सबै विषय हर्ष उल्लास मनाउने भयौँ हामी आफ्नो मानसिक रूपमा, सामाजिक रूपमा विभेद कहीँ छ भने त्यो विभेदलाई पनि निवारण गरेर संवादमा जोड्ने भयो र अर्को मान्यजनहरूप्रतिको एउटा सद्भाव भयो र दही र अक्षताको आफ्नै खालको आयुर्वेदिक शक्ति भयो। र त्यसको सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भने अब ठुल्ठुला उपासक गुरुहरूसँगबाट चाहिँ टिकाकरण गर्ने बेलामा उहाँहरूको आशीर्वाद अथवा उहाँहरूले प्राप्त गरेका ऊर्जाहरू पनि हामीलाई चाहिँ नि प्राप्त हुने भयो, रूपान्तरण हुने भयो।
अहिलेको भाषामा चाहिँ ट्रान्सफर हुने भयो, रूपान्तरण हुने भयो।
हो, यी विविध आयामहरू छन्। अनि अर्को एउटा दक्षिणाको कुरा आयो। यो चाहिँ के हुन सक्छ भने यसलाई अब यसलाई चाहिँ अलि भिन्न रूपमा बुझ्न सकिन्छ।
हजुर हजुर।
के त भन्दाखेरि हजुरको चाहिँ नि कोही कमजोर छ, कोही मान्छेलाई कोही समस्या छ भने पनि चाहिँ नि उसले आउन जानको लागि हिँड्नु पर्यो भने पनि, बाटामा खाजा खानु पर्यो भने पनि व्यवस्थित होला भन्ने हुनसक्छ। दक्षिणाभन्दा पनि दसैँको टिकाको महत्त्व चाहिँ आशीर्वादको हो। र कुनै पनि पर्वको, सांस्कृतिक पर्वहरूको सम्बन्ध टिका प्रसाद ग्रहणको मतलब त्यहाँ दक्षिणा होइन, किनभने त्यो दक्षिणाले चाहिँ के हुन्छ भने संस्कृतिलाई कमजोर बनाउँछ र आधुनिकतालाई चाहिँ नि बलियो बनाउँछ। किनभने अब त्यहाँ गएर दक्षिणै आउँदैन भन्ने मानसिकता बन्न सक्छ। किनभने त्यो
एउटा समाजमा भनाइ चाहिँ जस्तै धेरै थोरै जति हुन्छ खाली हात चाहिँ गर्नु हुँदैन भन्ने छ नि एउटा।
हो, त्यसले चाहिँ के भन्न खोजेको हो भने त्यो एउटा आइदिनु भयो, आइदिएको बापत भनेर एउटा सम्मानपूर्वक योग्य क्षमता अनुसारको दिने दक्षिणा हो। तर आजकल के भयो भने हजुरको चाहिँ यो सबै चाहिँ संस्कृतिहरू महिनौ अगाडिका तिज अनि दक्षिणा कति पाउने, पाए जाने, नपाए नजाने, यी आदि कुरा भने चाहिँ कस्तो भयो भने यो अराजकता अनि हाम्रो चाहिँ संस्कारविहीन समाज भएको कारणले गर्दा यो बढी भयो।
हजुर हजुर हजुर
वास्तवमा चाहिँ त्यो एउटा सम्मानपूर्वक दिने भनेको उसको योग्यताले भ्याएर अरू दक्षिणा भन्ने बित्तिकै त्यहाँ पैसै भन्ने चिज होइन, पैसा फेरि आफैमा कुनै चिज पनि होइन। फल केवल पाती मात्र किन नहोस् र दक्षिणाको रूपमा दिन सकिने भयो। मुख्यतया दशैंको दक्षिणा होइन, त्यो एउटा हामीले बनाएको आधुनिकको परम्परा हो। तर यहाँ मुख्य चाहिँ के छ भने सांस्कृतिक, आयुर्वेदिक र सामाजिक समन्वयकारी र अत्यन्तै शक्तिको उपासना गरेर आफूभित्र भएका 9-9 दिनसम्म व्रत बस्ने बेलामा त मान्छे इन्द्रियहरू सक्रिय हुँदैन, मान्छेमा आक्रोश, घृणा, द्वेष अनि अहङ्कारहरू निर्माण हुन्छ। अब शान्त बसेर हामी एकाग्र भएर देवीकै अनुष्ठान गरेर बसिरहने बेलामा त हामीभित्र भएका चाहिँ दैविक शक्तिको स्वतः प्रादुर्भाव हुने र अनि हामीभित्रै भएका आसुरी शक्तिहरू जो अहङ्कार, घृणा, द्वेष, अर्काको रिस अनि अर्काको लुटपाट, यी आदि सबै त आसुरी शक्ति हो।
हजुर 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 हजुर
हो, त्यो आसुरी शक्ति रक्तबीज भनेको पनि त्यही हो। रक्तबाट सञ्चालन हुने मन, मनबाट सञ्चालन हुने लोभ, अनि त्यस लोभबाट प्राप्त हुने ईर्ष्या, घृणा, द्वेष अनि घमण्ड, पाखण्ड आदि जे जे भने पनि यी सम्पूर्ण चिजलाई चाहिँ नि विस्थापित गरेर हामीभित्र भएको शान्ति, सुव्यवस्था, प्रकाश, अन्तरात्माको अनुभूतिसहित र फेरि के हो भने हामीमा शक्ति प्रदान गर्न देवी माताले हामीलाई दिने आशीर्वाद र हाम्रो जिन्दगी बदल्न पाउने हामीले उहाँको कृपा। यो चाहिँ म दावाका साथ के भन्न सक्छु भने यसमा चाहिँ म शास्त्रलाई मात्रै, शास्त्रले भनेको कुरा त कुनै गलत हुन्छ र, तर अनुभवविहीन छ भने त्यसलाई मान्न गाह्रो हुन्छ।
हजुर हजुर
म त्यो एउटा अनुभवी व्यक्ति हुँ। मैले विगत 35 वर्षदेखि विभिन्न तौर तरिकाले मेरो समय र साधन र स्रोतले भ्याएसम्मका विभिन्न आयामबाट नवदुर्गा भवानीको मैले उपासना र अनुष्ठान गरेँ र एउटा विषम परिस्थितिबाट एउटा असम्भव र अकल्पनीय जिन्दगीलाई पनि मैले एउटा अत्यन्तै भिन्न अवस्थाबाट अत्यन्तै सुगम, सहज र सम्मानित अवस्थामा ल्याउन सफल भएँ।
हजुर हजुर
त्यसमा सम्पूर्ण मेरो अध्ययनभन्दा बढी भगवती दुर्गा माताको कृपा नै हो। त्यसकारण भगवती दुर्गा माताको कृपा यदि अनुष्ठान गरेर जसले प्राप्त गर्छ त्यो संसारमा निर्लोभ पनि हुन्छ, निष्पाप पनि हुन्छ, निष्कपट पनि हुन्छ र सर्वविजयी पनि हुन्छ। यसमा चाहिँ शास्त्रीय भनाइ र प्रयोगात्मक अनि यो एउटा अनुभवले पनि म दावाका साथ भन्न सक्छु, कोही पनि देवीको उपासक कुनै पनि अवस्थामा कहिल्यै पनि पराजित हुँदैन, ऊ सर्वविजय हुन्छ। सर्वविजय किन हुन्छ भने देवीको अनुष्ठान र उपासना जसले गर्छ त्यसले अनैतिक, अमानवीय र गलत कार्य गर्दैन।
हजुर हजुर
जहाँ सत्यतालाई उसले अँगालेर अगाडि बढ्छ त्यहाँ कसैको पनि ताकत हुँदैन त्यसलाई हराउनको लागि। त्यस अर्थमा चाहिँ के छ भने शास्त्रीय विधि विधानले बताएको नवदुर्गा भवानीको उपासना भनेको त्यो मात्रै अत्यन्तै विधिवत, अत्यन्तै प्राकृतिक, किनभने हामी त्यहाँ अर्को विषय यही विषयमा जोडिन्छ। हामी 9 प्रकारका विभिन्न खालका चाहिँ जडीबुटीका रूपका पुष्पहरू जम्मा गर्छौँ, अशोक, बेल, जयन्ती अनि विभिन्न खालका अनार, दारिम आदि गरेका जुन विभिन्न 9 प्रकारका आयाम भएका हामी चाहिँ नि पुष्पहरू ल्याएर फुलपाती भित्र्याउँछौँ, त्यो पनि त्यसले पनि त्यो फेरि यतापट्टि जमरामा ऊर्जा नै प्रदान गर्छ।
हजुर हजुर,
र यसरी चाहिँ नि सम्पूर्ण शक्ति भनेको हाम्रा शरीरलाई अत्यन्त स्वस्थ बनाउने, मनलाई अत्यन्त चाहिँ प्रसन्न र प्रकाशमय बनाउने र आसुरी शक्तिलाई आफूभित्रबाट र संसारमा रहेका अन्यहरूलाई पनि आसुरी शक्तिको विनाश र दैवी शक्तिको प्रादुर्भाव नै नवदुर्गाको उपासना अनुष्ठान र तथ्य सत्य शास्त्रीय र प्रयोग गर्नेहरूका प्रयोगका विधिले पनि प्राप्त भएको अकाट्य निर्विकल्प हो। किनभने अन्त्यमा गइसकेपछि सृष्टि त्यहाँबाट हुन्छ, नारी शक्तिबाट हुन्छ, अथवा नारी भन्दा पनि प्रकृतिबाट हुन्छ। प्रकृतिको स्वरूप कसलाई मानिन्छ अनि नारीलाई मानिन्छ हो।
नारीलाई मानिन्छ।
त्यस अर्थमा चाहिँ प्रकृति पूजक हामी भएको हुनाले हाम्रो लागि यो विशेष पर्व हो, जसमा जस कसैले पाएर यहाँ नेपालमा जन्मन पाएर नेपालको भूमिमा हुर्केर नेपालको संस्कृतिमा रहेर पनि क्षमता समय र शक्ति अनुसारको देवीको उपासना गर्दैन भने त्यो भाग्यमानी भएर जन्मेर भाग्यले ठगेको कर्म गर्ने मान्छे हो भनेर भन्दा अतिरिक्त हुँदैन। तर फेरि यसको मतलब के भने नगर्नेलाई छुट छ, उसको इच्छा हो। तर सच्चा रूपमा जन्मिएको उसले मान्छेबाटै उसले आफूलाई मान्छेको रूपमा यदि उपस्थित गराएको छ, जन्म भएको छ भने उसले गर्छ। अब प्रदीप बाबु स्वयं आफै खोज्दा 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 यो एउटा प्रकृति तन्त्र हाम्रा परम्परागत शक्ति साधनको बारेमा आफै पनि अनुभवी हुनुहुन्छ। यहाँले कति अनुभव गरिसक्नु भएको होला। अब सार्वजनिक रूपमा आफूले आफैलाई भनिरहनु भन्दा पनि एउटा सञ्चार वाहकको नाताले गर्दा सन्देशमूलक कार्यक्रमको रूपमा यहाँले जुन मसँग प्रश्न गर्नुभयो यो अथाह छ यहाँ।
हजुर हजुर हजुर
त्यसो भएर हामीसँग सप्तशती चण्डी छ, जसले सप्तशती पाठ गर्छ। सप्तशतीको नवार्ण मन्त्र सबैभन्दा शक्तिशाली मन्त्र छ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः भन्ने मन्त्रहरू छन्, यी पनि अत्यन्तै महत्त्वपूर्ण छन्। त्यहाँ चण्डीमा 700 मन्त्रहरू छन्, जसमध्ये प्रार्थनाहरू छन्, जस्तो बडा मिठो छ माथि प्रार्थनामा, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेको सर्वभूते सबैमा समाहित हुनुभएकी हे माता जगतजननी, मातृरूपमा तपाईँ जो स्थापित हुनुहुन्छ हजुरलाई नमस्कार छ, नमस्कार छ, नमस्कार छ भनेर।
हजुर
यस्तै अब भोगको बारेमा तुर्ती छ। यहाँ एउटा चण्डीमा प्रार्थनाहरू छन्, जस्तो रोगा न शेषा न पंसी तुष्टा रुष्टा तो कामान सकलान विष्टान त्वामा श्रिता नाम नैपन्न राणाम त्वामा श्रिता ह्या श्रेतान प्रयन्ती अनि चाहिँ रोगहरू नाश हुने मन्त्र छन्। त्यसै गरी सर्वबाधा प्रशमनम त्रैलोक्यस्याखिलेश्वरी एवमेव त्वया कार्यम अस्मद् वैरी विनाशन भनेको वैरीहरू विनाश हुन् भन्नेहरू मन्त्रहरू छन्। र सप्तशती दुर्गा सप्तशतीको उपासना अनुष्ठान नवरात्रि भनेको चाहिँ त्यो नेपालीहरूको नितान्त नेपालीको मात्रै निजी पेवा यो समय हो र पेवा यो अनुष्ठान हो नवरात्रिको।
हजुर हजुर
यो चाहिँ कस्तो हो भने संसारमा कहीँ पनि छैन। यी नेपाली नै गएर नेपालीहरूले नै यसलाई प्रचलनमा ल्याएका, नेपाली जहाँ पुगे त्यहाँ होला केही आस्थावानहरूले, तर यसको उद्गम स्थल पनि यहीँ हो। र किनभने हिमालयमा पार्वतीद्वारा शिवसँग पार्वतीको भनेको शिव र शक्तिको सम्मिलन थियो। त्यो सम्मिलनभित्र हिमालयकी पुत्री पार्वती नेपालकी छोरी हुन्। त्यहाँ शिवजी आएर बस्नुभयो पार्वतीका खातिर। शिवजीको उत्पत्ति पनि नेपालमै भयो र अब शिव त व्यापक हुनुहुन्छ। अनि त्यसपछि के भने गणेश पनि पार्वतीद्वारा निर्माण गरियो अथवा प्रतिस्थापित गरियो र यो पर्व पनि अनि पार्वती माता पार्वतीकै एउटा स्वरूपको रूपमा फेरि चाहिँ विभिन्न रूप धारण गरेर भगवती दुर्गाले दुष्ट अनि र आसुरी शक्तिको संहार गरेर दैवी शक्तिलाई चाहिँ प्रोत्साहन र स्थापित गरेको भएको हुनाले त्यसै भएर नि मैले यहाँसँग पटक पटक भन्ने गर्छु, नेपाल त्यस्तो भूमि हो, यहाँ सम्पूर्ण शक्ति छ।
हजुर हजुर,
शक्ति छ, आँपको रुखमा टन्न आँप फलेको छ, मिठो मिठो आँप फलेको छ, तर अब हजुरको खुट्टा कुचिएको छ अथवा हात चल्दैन, आँखा बन्द हुन्छ भने त्यो आँप हुनु र नहुनुको हजुरलाई अर्थ नहोला। तर आँखा खुलेको, हात चल्नेको, खुट्टा चल्ने मान्छेले आँपको फेदमै मात्रै गएर बस्यो भने पनि कुनै न कुनै समय हावाले खसाल्छ। अझ प्रयास गरेर आफै चढेर हल्लायो भने टन्नै झरेर अरूलाई पनि खुवाउन सकिन्छ।
फलै नआए पनि त्यसको चाहिँ रुखको शीतलता प्रदान हुन्छ।
शीतल भने फलै कुराहरू फल्छ रुख भएपछि एउटा नफल्दा अर्कोमा फल्छ।
हजुर हजुर
फलिसकेपछि पनि के हुन्छ त भन्दा हात खुट्टा र आँखा चाहियो र त्यसपछि हामीले त्यो प्रयास गर्नु पर्यो, आँपको रुखसम्म जाने प्रयत्न गर्नु पर्यो। त्यसपछि चाहिँ के हुन्छ भने त्यसको पूर्ण प्रतिफल हामीले पाउन सक्छौँ। त्यसले गर्दा यो नवरात्रि अत्यन्तै महत्त्वपूर्ण छ र आजको घडीमा त यो यति महत्त्वपूर्ण छ कि हामीले संसारलाई बचाउनको लागि पनि नेपालको भूमिमा उनले यसमा विषय विज्ञहरू अझ विशेष गरी त धर्मशास्त्रको विषय पनि बढी हो, तन्त्रको पनि पर्ने भएको हुनाले त्यसको एउटा सामान्य म एउटा विद्यार्थी भएको हुनाले अहिलेको तत्कालको घडीमा त यो अपरिहार्य नगरी नहुने अवस्था हो, जसबाट हामी पनि सुरक्षित हुन्छौँ र संसार जुन भयावह स्थितिमा छन् ती संसारमा रहेका प्राणीहरू सबै गलत स्वभावले अथवा गलत विचारले त लागेका हुँदैनन्।
हजुर हजुर
कुनै एउटा अमुक व्यक्तिको एउटा उनीहरूको आफ्नो एउटा टाउको लडाइँ, आफ्नो जुङ्गाको लडाइँभित्र बुझेर नबुझेर कति बाध्यताले कति रोजगारीको अवस्थाले गएर झुम्मेर मर्नु परेको छ। तिनीहरूलाई पनि एउटा सत्यनिष्ठा र इमानप्रति लाग्नेको लागि ऊर्जा प्राप्त होस् र हाम्रो देशले संसारलाई बचाउन सक्छ। त्यो बचाउन शक्तिलाई हामी खोतलौँ, बुझौँ, जानौँ, अझै खोजौँ। किनभने मुख्य पार्वतीको अत्यन्तै विशाल संसारमै नभएको र संसारकै प्रसिद्ध ज्योतिर्लिङ्ग पनि पशुपतिनाथ हुनुहुन्छ र संसारमै अलभ्य र अत्यन्त शक्तिशाली पीठ गुह्येश्वरी अथवा गुह्य अति गोप्य छ नि त, गुह्येश्वरीको पीठ नेपालमा छ।
हजुर हजुर
त्यो पनि राजधानीभित्र बागमती गङ्गाको आफ्नै एउटा विशेषता छ नदीको, त्यो तटमा एकदम चाहिँ विराजमान हुनुहुन्छ र यहाँ बसेर उपासना गरियो भने सायद असम्भव केही पनि हुन्न। म चाहिँ आफू चाहिँ के अर्थमा विश्वासमा छु भने म एउटा नुवाकोटबाट आएको सामान्य अवस्थाभन्दा अत्यन्त विषम परिस्थितिबाट आफू गुज्रिरहेको अवस्थामा यिनै नवदुर्गा भवानीको उपासना, साधना, जपबाट नै यहाँहरू समक्ष बसेर आम दर्शकमा जान म सफल भएको हुँ र मलाई विश्वास छ राम्रोसँग भक्ति साथ, सम्पत्ति चाहिँदैन, भक्ति निष्ठा र इमान्दारिताका साथ हामीले अनुष्ठान गऱ्यौँ भने हामी स्वयं त सर्वगुण सम्पन्न हुन्छौँ नै, तर हामीले सिङ्गो समाजलाई, देशलाई अत्यन्त समृद्धशाली र शक्तिशाली बनाउन सक्छौँ र विश्वलाई चाहिँ हामी आफू उदाहरण बन्न सक्छौँ। त्यही देखेर नै विभिन्न तौर तरिकाले, किनभने यहाँ पटक पटक तपाईँको चाहिँ कहिले हामीलाई परिवार नियोजनको सन्देश दिएर, किनभने संसारमा चाहिँ अन्य धर्मावलम्बीहरू हामी जति चाँडो अल्मलिएका छैनन्, उनीहरूले आफ्नो नियमितता राखिरहेका छन्। हामीले वर्षौँदेखि सुन्यौँ, बिहान उठिसकेपछि अनि जहिले पनि परिवार नियोजनको कथा सुन्नुपर्ने। हाम्रा पूर्वजहरूले सन्तानले डाँडा काँडा ढाकोस् भन्थे, हामीले के सुन्नु पर्थ्यो भन्दाखेरि परिवार नियोजन भने सानो परिवार, सुखको परिवार, एक छोरा एक छोरी। अब आज एक छोरा पनि छैन, एक छोरी पनि छैन, देश वृद्धाश्रम भयो। के त भन्दा यो सुनियोजित षड्यन्त्र हो। यहाँनिर यो शक्ति कायम रहँदाखेरि प्रथम द्वितीय विश्वयुद्ध त्यो कुनै विश्वयुद्ध छैन जहाँ नेपालीले संलग्न भएर मात्रै जितेको छ।
भाग नलिएको होस्।
होइन, भाग नलिएको होइन, भाग उनीहरूले जोसँग भाग लिएका छन् तिनले जितेका छन्।
हजुर हजुर
त्यसको मतलब यो हो कि गोर्खालीको खुकुरीले जित्या भन्ने त भन्नको लागि हो। त्यो भनेको भगवती दुर्गाको यो माटोको दैविक शक्तिको प्रादुर्भावले जितेका हुन् गोर्खालीले।
हजुर
त्यसबाट संसारभरि कहीँ पनि आयो है गोर्खाली भन्ने बित्तिकै संसारका मै हुँ भन्ने तोपका बारुदका गोला बारुदका वर्षा गर्नेहरू पनि अझैसम्म पनि त्रसित हुँदैछन्। त्यसकारण के छ भने यो त्यही पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाको अवस्थामा पनि यस्तै खालका उपासना गरेर एउटा यो पुण्यभूमि, देवभूमि, तपोभूमि, शिवको भूमि, पार्वतीको भूमिको रूपमा साम्राज्यवादीहरूको कब्जामा पर्न नदिएर जोगाएको पनि उहाँ देवीहरूकै शक्तिले हो। अहिले पनि त्यही स्थिति हो। साम्राज्यवादीहरूले भने नि त हिन्दूहरूलाई सन्तानै जन्माउनु दिएन, वैदिक सनातनीहरूलाई हामी चाँडो प्रभावित भयौँ अनि हामीलाई संस्कृतै पढ्न दिएन।
हजुर हजुर
भने मतलब के छ भने विद्यालयको व्यवस्थापन भएन, हामी गुरुकुलमा पढ्थ्यौँ, पढ्नुपर्ने चण्डी हुन्थ्यो वेदरुद्रीभन्दा पहिले, त्यो कुरा सिक्थ्यौँ हामीले, त्यो पनि बन्द गरियो। र अर्को के गर्यो त भन्दा हामीलाई नेपाली पढे पनि पास, नपढे पनि पास, इङ्ग्लिस पढेर मात्रै पास, संसारमा चाहिँ घाँस बाँस कपास भनेको नै इङ्ग्लिस भन्ने खालको चाहिँ एउटा चाहिँ गलत सन्देश दियो। हामी त्यसैप्रति आकर्षित भयौँ र अनि त्यही प्रकारको खानाहरू संसारमा व्यावसायिकहरूले निर्माण गरे, जसले गर्दा हाम्रो स्वस्थ शरीर अस्वस्थ बनायो, हावापानीहरू त्यसरी नै बिग्रिए। र यी विविध कारण आयामहरू छन् हामीमाथि भएका प्रहारहरू। त्यस कारण यो प्रहारबाट पनि के छ भने कुनै त्यस्तो प्रहारमा चुकेको छैन कि कुनै पनि प्रहारलाई नेपालले नजितेको होस्।
हजुर हजुर
साम्राज्यवादीले आएर आक्रमण गर्दा पनि कता कता एउटा गोर्खाली उदाएर नेपाल एकीकरण गरेर तिनलाई ती छेकेको इतिहास पनि छ। त्योभन्दा पहिले मङ्गोलहरूको यहाँ आक्रमण पनि भएको छ र विभिन्न कालखण्डमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा धार्मिक, सामाजिक र राजनैतिक प्रकारले आक्रमण भइरहेको छ। तर पनि यो नेपालको भूमिमा माता भगवती दुर्गाको कृपा, पशुपतिनाथ भनेकै के हो त भन्दा पहिले आमा खुसी पारियो भने बाउ बिखुसी भए पनि मान्छेले टन्न खान पाउँछ नि, किनभने भान्सा त आमाको हातमा हुन्छ नि।
हजुर हजुर
त्यसै भएर देवी आमा हुन्। हामीले पशुपतिनाथलाई खुसी पार्न नसके पनि माता पार्वतीलाई अथवा दैवी शक्तिमध्ये देवीलाई हामीले प्रसन्न पार्न सक्यौँ भने हामी सुखी हुन्छौँ। हामी जो सुखी हुन्छ त्यसले अरूलाई सुख दिन सक्ने हो र हामीसँग ऐश्वर्य प्राप्ति हुन्छ। ऐश्वर्य भनेको सुन चाँदी हिरा मोती होइन, ज्ञान बुद्धि र विवेक र शक्ति हो। त्यो शक्ति प्राप्त हुन्छ र हामी अरूलाई पनि त्यो चिजहरू दिन सक्छौँ।
हजुर हजुर
त्यस अर्थमा पनि के छ भने नवदुर्गा भवानीको यो अनुष्ठान उपासना र यसमा मन्त्र तन्त्र आदि जप, अरू केही पनि नजाने मान्छेले गायत्री जप, अरू केही जानेन भने दुर्गे देवी नमो नमः, अब मैले अघि नै मन्त्र पनि बताइहालेँ।
हजुर हजुर।
यसरी उपासना गरियो भने हामी चाहिँ के गर्छौँ भने हामीले संसारलाई उदाहरण त दिनु नै छ, तर हामी अत्यन्त कमजोर भएर दिँदाखेरि हामीलाई आफैलाई उठ्न समय लाग्ला। तर अहिले हामी कमजोर त छौँ, तर अत्यन्तै नाजुक अवस्थामा पुगिसकेका छैनौँ दैविक हिसाबले। यदि हामीले यसलाई चाहिँ नि विशेष गरेर उपासना र अनुष्ठान गरेर शक्ति आर्जन गऱ्यौँ भने र भक्ति हामीले गऱ्यौँ भने हामी आफूले सुख प्राप्त गरेर अरूलाई पनि एउटा सुखी जीवनतर्फ उन्मुख गराउन सक्छौँ। मलाई लाग्छ अब यो विभिन्न विषय विज्ञहरूको धेरै यसमा व्याख्याहरू हुनसक्छ। म त एउटा सामान्य एउटा अनुभवी मान्छे हो। दुर्गाको उपासना गरेर मैले जे जति प्राप्त गरेँ त्यसमा म प्रसन्न छु र अरूले पनि यस्तै प्रसन्नता प्राप्त गरून् भन्ने चाहन्छु।
अब दशैंको सन्दर्भ विशेष गरी शक्ति उपासनाको विषयमा हजुरले जति जति पनि हजुरले कुराहरू बताउनु भयो, अब दशैं मनाउने, नवदुर्गाको पूजा आराधना गर्ने अथवा दशैं चाहिँ एउटा संस्कृति र परम्पराको रूपमा सबैले नै मनाइरहनु भएको छ।
अन्त्यमा गएर चाहिँ त्यही नै हो।
खास गरी यो आशीर्वादको प्रसङ्ग शास्त्रमा लेखिएका कुरा मात्र होइन, स्वयं हजुर एउटा उदाहरणीय व्यक्ति प्र्याक्टिकल रूपमा यहाँले प्रयोग पनि गर्नुभएको छ। त्यस अर्थमा छोटकरीमा भन्दाखेरि कस्ता मानिसहरूले ईश्वरको आस्था त सबैले राख्छन्, पूजा आराधना सबैले गर्छन्, दशैं सबैले मनाउँछन्, कस्ता मानिसले चाहिँ देवीहरूको आशीर्वाद प्राप्त गर्छन् पूर्ण रूपमा?
यस्तो हो हजुरको के छ भने आशीर्वाद त सबैले प्राप्त गर्छन्, किनभने आमा विमुख हुनुहुन्न। त्यसो भएर भगवान् शङ्कराचार्य आदिगुरु शङ्कराचार्यले लेख्नुहुन्छ, कुपुत्रो जायेत कजितति कुमाता न भवति। छोरो कपुत हुन सक्छ तर क्वचितति कुमाता नभवति, किनभने आमा चाहिँ कहिल्यै पनि कुमाता बन्न सक्दैनन् समान दृष्टिकोण।
समान दृष्टिकोण।
तर अब कस्ताले पाउँछन् भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने देवी शक्तिको उपासना गर्दा बडा कस्तो हुन्छ भने साँच्ची नै रूपमा हजुरले म साँच्ची नै उपासक बन्छु, उपासना गर्छु भन्दाखेरि चाहिँ के हुन्छ भने हामी जस्तो दैविक शक्तिको सन्निकट पुग्नुभन्दा पहिले हामीले त्यही साधनामा पनि आसुरी शक्तिसँग भिड्न पर्छ, किनभने त्यो भङ्ग गराउने हर प्रयास हुन्छ। त्यहाँ विभिन्न शरीरमा थकान हुन्छ, शरीरमा बिमारी देखिन्छ, अनि अरू विभिन्न प्रकारका चाहिँ नि तनावहरू आउँछन्। र यी 30-35 वर्ष प्रदीप बाबुले ठुल्ठुला अनुष्ठान गरेँ, त्यसमध्ये 8-10वटा नवरात्रिहरू विशाल अनुष्ठान गरेँ। तर मलाई यति असहज भए, यति असहज भए त्यो सुसम्पन्न नहुँदासम्म। तर सुसम्पन्न गरिसकेपछि चाहिँ के भयो भने फेरि यति सहज भयो जिन्दगी। अहिले हजुरहरू माझ आम दर्शक माझ बसेर कुरा गर्न सकिन्छ। त्यस कारण कसो भने यो कस्ता व्यक्तिले भन्ने छैन, त्यो हजुरले यो व्यक्ति, यो जात, यो लिङ्ग, यो वर्ण, यो समुदाय, यी सबै चाहिँ के हुन् भने गलत व्याख्या हुन्। किनभने आमाको कुनै पनि जात वंश र परम्परा हुँदैन। अनि फेरि अर्को कुरा के हो भने मान्छेको जात चाहिँ सृष्टिले निर्माण गरेको होइन, वर्णाश्रमको चाहिँ वेदले पनि विभाजन गरे हो, सृष्टिले त्यो पनि निर्माण गरे होइन। वर्णाश्रम भन्नुको मतलब के हो भने चार वर्ण भने हो। त्यो चार वर्णको कुरा हुने बेलामा त्यहाँ जातको कुरा छैन। र जब चाहिँ नि पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो, त्योभन्दा पहिले 13औं शताब्दीमै नि नेपालमा चाहिँ नि जातको निर्माण भइसकेको थियो। दक्षिण भारतीय ब्राह्मणहरूले ती चिजहरूलाई यहाँ विधि व्यवस्थापन गरिसकेको कारणले पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने बेलामा चाहिँ कति रहेछ भन्दा 36वटा जात रहेछ। र उहाँले भएको चिजलाई फेरि आफूले कुनै जात थपे होइन, भएको चिजलाई चार वर्ण 36 जातको साझा फुलबारी हो यो भनेर उहाँले भने हो। मुख्य कुरा चाहिँ वर्णाश्रम हो कि।
हजुर हजुर।
अब वर्णाश्रमको मतलब के हो भने जस्तो यहाँ अलिकति अपव्याख्या हुन्छ, ब्राह्मणस्य मुखमा सिद्ध बाहु, ब्राह्मण त मुखबाट जन्मियो भने ब्राह्मण मुखबाट जन्मिया त होइन नि, किन मान्छेको उसको परिचय जन्मिनुको मतलब एउटा कुनै रूपमा आएर एउटा नाम दिन्छ र परिचय हुन्छ। ब्राह्मणको परिचय पढ्नु, पढाउनु, लेख्नु, लेखाउनु, दान दिनु, दान लिनु थियो र ब्राह्मण मुखमा, किन ब्राह्मण भनेर चिन्दा के भन्दा यो बाहुनले पढ्छ, अब कर्मकाण्ड गर्छ अथवा योग साधना गर्छ, वेद पढ्छ, मान्छेलाई चाहिँ शक्ति प्रदान गर्छ भएपछि त्यो जो कोही मान्छे पनि हुन सक्ने भयो। र त्यसपछि क्षेत्री बाबुबाट जन्मियो भने चाहिँ उसको परिचय नै बाबु हो कि हात हो, किनभने जसले तरबार त्यो बेला तरबारको युग थियो, धनु र काँडको युग थियो, एकैछिन
अहिले हामीले देखे जस्तो फेरि बाहुन क्षेत्री होइन।
त्यो यो त यो गलत हो नि, जन्मले कहाँ हुन्छ, जन्मले हुन्छ। अब दोस्रो कुरा के रह्यो भने अब क्षेत्रीले धर्मरक्षा, राष्ट्ररक्षा, समाजको कल्याण गर्नको लागि जसले खड्ग चलाउँछ, जसले तरबार चलाउँछ, जसले धनुष काँड चलाउँछ, त्यो क्षेत्री भयो।
हजुर हजुर।
वैज्ञानिक छ कि। अब अर्को चाहिँ के छ भने वैश्य, जेत वैश्य, वैश्य तिक्राबाट जन्मियो भनेको छ। वैश्य भने तिक्राबाट जन्मियो भनेको किन वैश्य भने त्यति बेला चाहिँ घोडागाडीको युग त थिएन, जसले व्यापार गर्नको लागि भारी बोकेर जान्छ, जसको तिक्रा बलियो छ त्यसले नै भारी बोक्ने हो। गौँडा गौँडामा गएर व्यापार गर्थ्यो, त्यो वैश्य भयो। अन्त्यमा गएर जो सेवा गरेर बस्थ्यो त्यसलाई शूद्र बनाइयो। भने शूद्र भन्ने मतलब उसको सेवाको पदको नाम शूद्र हो। कहाँ जन्मेर शूद्र, जन्मेर वैश्य, जन्मेर क्षेत्री, जन्मेर बाहुन हुन्छ? यो त के भने मान्छेले आफ्नो परिभाषा गरेको। अनि अर्को कुरा के छ भने वेदले त फेरि जातको कुरै गर्दैन, वर्णाश्रमको मात्रै कुरा गर्छ। अनि यो पौराणिक कथनमा आउँदाखेरि केही कुराहरू जोडियो र वास्तवमा नेपालको भूमिलाई स्वतन्त्र रूपमा हेर्ने हो भने यो शैव भूमि हो, यो शाक्त भूमि हो, यो नितान्त प्रकृति पूजकहरूको भूमि हो। यहाँ कुनै अरू वैष्णवहरूको पछि आयातित हो, यो नितान्त रूपमा शैव भूमि हो। यहाँ शिवको उपासना हुन्थ्यो, प्रकृतिको पूजा हुन्थ्यो, पाँचैवटा देवताको पूजा हुन्थ्यो, शिव, विष्णु, देवी, सूर्य, गणेश है। अब प्रकृति चाहिँ फेरि म विशेष गरेको छु भने यी सबैको निर्माता चाहिँ को हो त? भगवान् सूर्य हो। मैले सायद संक्षिप्त रूपमा कुनै दिन हजुरसँग कुरा पनि गरेँ होला।
हजुर
र यी सबै उपासना गर्ने मान्छेले फेरि अर्को जरुरी चाहिँ के छ भने सूर्यको उपासना गर्नै पर्छ।
हजुर
त्यो कुराहरू किन बताइएन, म त्यसको खोजमा छु। हिजोको दिनमा किन बताइएन? किनभने सूर्यसँग ज्ञान र विज्ञानले दुइटैले समेट्ने मुख्य जबरजस्त आधारहरू छन्। जस्तो एक सूर्य, विज्ञानले के भन्छ, ज्योतिष विज्ञानले सम्पूर्ण ग्रहपिण्डहरू चाहिँ सूर्यको अधीनमा छ भन्छ, राजा हो भन्छ कि राजा हो सूर्य भन्छ।
हजुर हजुर।
अनि यतापट्टि हजुरको विज्ञानले के भन्छ, म त विज्ञानको मान्छे त होइन, वैज्ञानिकको भाषामा के सुन्छु भने सम्पूर्ण पृथ्वीमा भएका ग्रह पिण्डहरू जति पनि हामीसँग भएका पिण्डहरू छन् ब्रह्माण्डमा, त्यसलाई चाहिँ नि नियन्त्रण गर्ने शक्ति चाहिँ चुम्बकीय शक्ति चाहिँ सूर्यसँग छ। अन्त्यमा गएर सूर्य कालो हुन्छ, सबै गएर त्यहाँ मिल्छ भन्छ। यो विज्ञानको भाषा हो।
हजुर हजुर।
अब अध्यात्मको भाषामा आत्मा प्रकाशमय हुन्छ, आत्मा जीवहरूको आत्मा परमात्मा जो छ, हामीले देख्ने प्रकाश त कोसँग छ? सूर्यसँग छ।
सूर्यसँग छ।
यता विज्ञान भन्छ सूर्यमा मिल्छ सम्पूर्ण ब्रह्माण्ड भन्छ, यता ज्ञान भन्छ सम्पूर्ण चिज आत्मा प्रकाशमा गएर मिल्छ र जीवन चाहिँ मुक्त हुन्छ भन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हजुरको हामी अरू अब जस्तै पशुपतिनाथ जानु पर्यो, कोही कैलालीको मान्छे, नेपालकै मात्रै कुरा गरौँ, कोही चाहिँ उता हजुरको पशुपतिनगर इलामको मान्छे, सायद कम्तीमा 2-3 दिनको समय छुट्याउनु पर्छ होला।
हजुर हजुर।
अब फेरि पशुपतिनाथ मान्नु हुँदैन, देवी दुर्गा मान्नु हुँदैन, यी सबै छन्। तर पहिले हजुर चाहिँ प्रफुल्ल प्रकाशमय भएपछि न अरू चिजपछि अगाडि सर्न सक्ने हो। त्यसकारण यहाँ सूर्यको उपासना सबैभन्दा पहिले जरुरी छ। जस अर्थमा हजुरले सूर्य विश्वको कुनै पनि ब्रह्माण्डमा जानुभन्दा पहिले, हजुर जानुभन्दा पहिले सूर्यनारायण त्यहाँ पुगिसकेको हुनुहुन्छ। हजुरलाई कहीँ जानु पर्दैन, हजुरको साथमा सूर्यनारायण। अनि हजुरको आँखाको प्रकाशको एउटा सहयोगी सूर्यनारायण। हाम्रो आँखा के पनि सूर्यको प्रकाशको सहयोगी मात्रै हो, अँध्यारोमा किन आँखा देख्दैनौँ?
हजुर
यस्ता चिजहरू छन् जसले गर्दा मान्छेलाई आत्मनिर्भर र शक्तिशाली बनाउन सक्छ, संसारका कुनै पनि असत्यलाई सिधै हेरेर परास्त गर्न सक्छ र ती सूर्यको उपासना पनि जरुरी छ। तर हामी प्रसङ्गमा कहाँ छौँ त भन्दा सूर्यको प्रार्थना गरौँ, सूर्यबाट हामी आशीर्वाद लिउँ। अहिले भर्खरै उपासना गर्न नसकेला, तर हामीसँग निकट भविष्यमा स्थापित अहिले हामीले देखिरहेको त हामी सुरु गर्दैछौँ, हामी रेकर्ड गर्दैछौँ, हामीले प्रसार गर्दा एक दिन बितिसकेको हुन्छ होइन।
हजुर हजुर।
यो समयमा चाहिँ हामीले नवरात्रि नवदुर्गा भवानीको उपासना गरियो भने हामी सच्चा प्रकृति पूजक, वीर गोर्खाली र संसारको संरक्षणकर्ता, आफू स्वयं स्वाभिमान, सार्वभौम, सर्वसम्पन्न व्यक्ति थियौँ, हुन त हुन्छौँ। अहिले गऱ्यौँ भने हामी कम कष्टले प्राप्त गर्छौँ भन्ने मलाई लाग्छ। यो मेरो विश्वास हो।
अब छोटकरीमा दसैँमा विशेष गरी पिङ चढ्ने गरिन्छ। अहिले गाउँघरमा त बाँसले निर्माण गरेका प्राकृतिक पिङहरू हुन्छन्। अब यो सन्दर्भ कतिको महत्त्व होला? जस्तै दशैंमा एकपटक भुइँ छोड्नुपर्छ भन्ने जो अहिले भनाइमा कता कता सुनिन्छ, यो खालि भनाइको लागि मात्र भनाइ हो कि अथवा यसको कुनै धार्मिक महत्त्वहरू जोडिएका छन् यसमा?
होइन, यहाँ चाहिँ यसमा चाहिँ दुईवटा चिज हो। ठुल्ठुला उपासक मान्छेहरू, शक्तिशाली मान्छेहरूले बिना पिङ नै जमिन छोडेर माथि उठ्छन्, किनभने साधनाको शक्तिले नै माथि उठ्छन् मान्छे, 2-4 फिटसम्म माथि बस्न सक्ने हुन्छन्। त्यसमा चाहिँ नि अब एउटा यसलाई जोडेर के बनाउँछ भने सबैमा त्यो सम्भव हुन्न भने कमसेकम देवीको आशीर्वाद लिएर प्राय गरेर त्यो हामी कहाँ चाहिँ के छ भने बाँस पनि पछि आएको होला, प्राय गरेर अलिकति बाङ्गा हाँगा रुखहरूमा र सार्वजनिक ठाउँमा हुँदाखेरि त्यस्ता रुखहरू चौताराहरूमा पिपलको रुखहरूमा प्राय हालिन्थ्यो पिङ प्राय है, त्यो जहाँ जे पाइन्छ त्यो होला।
हजुर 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 हजुर
अनि कहीँ बच्चा बच्चीको लागि घरमा माथि गरालो सरालो राखेर काठका खाममा पनि हालिन्थ्यो। र केही रमाइलो र केही यसबाट चाहिँ धार्मिक र वैज्ञानिक रहस्यहरू हुनसक्छ। तर जुन कुरामा म आफू त्यति विश्वस्त छैन त्यसलाई म यो चिज नै हो जस्तो मैले देवीको उपासना गरेर लाभ प्राप्त हुन्छ, म त्यसको आफू लाभकर्ता भएँ। अब पिङको बारेमा चाहिँ के छ भने अब त्यही हुनसक्छ, म यसलाई चाहिँ यसरी भन्न सक्दिनँ जुन चिज मेरो अनुभवमा छैन र जुन कुरा म आफू विश्वस्त छैन त्यो कुरा मैले अरूलाई भनिराख्नु न्यायसङ्गत, शास्त्रसङ्गत र सामाजिक सङ्गत पनि हुँदैन। त त्यही हुनुपर्छ। ठुल्ठुला साधकले दुर्गाको उपासना गरेर जमिन छोडेर माथि उठेर साधना गर्छन् भने कमसेकम फेरि त्यो दसैँ पिङ पनि वास्तवमा भन्ने होला धेरै जस्तो मान्छेले टिका दिन पूजा गरेर चढ्ने पनि हुन्छन् एक थरी मान्छेहरू।
हजुर हजुर।
त्यसको हुनाले चाहिँ के हुन्छ भने अब उपासना गरिसकेपछि अब आफै भगवती दुर्गाको शक्तिबाट उठ्न सकिएन भने कमसेकम पिङमा उठेर भए पनि शक्तिको आराधना अलिकति जमिनबाट माथि गर्छु भन्ने मान्यता हुनपर्छ भन्ने लाग्छ। म त्यसलाई यसै हो चाहिँ भन्न सक्दिनँ।
ज्योतिष विज्ञानमा अङ्कको निकै महत्त्वपूर्ण स्थान हुन्छ। अब समग्रतामा यो ब्रह्माण्ड नै ज्योतिष विज्ञान अथवा हिसाब किताबमा चल्या छ भनेर भनिन्छ। त्यस अर्थमा यो दक्षिणाको प्रसङ्ग उठान भइरहँदाखेरि हाम्रो गाउँघरमा अथवा सहरमा पनि के प्रचलन छ भने दक्षिणा दिँदाखेरि पछाडि जिरो पारेर दिनु हुँदैन भन्ने जो प्रचलन छ अथवा भनाइ छ, के हो त्यसको अर्थ? कति पार्नु पर्ला अङ्कको आधारमा?
होइन, यो त के हो भने हजुरको यो सबै चाहिँ यसमा कुनै शास्त्रीय प्रमाणहरू पनि त्यस्तो महत्त्वपूर्ण पनि छैन हजुरको।
हजुर हजुर
अब हामी रुपियाँ पैसा 1 2 3 4 भन्ने कहिले कहाँबाट सुरु भएको पनि अर्थ छैन। स्वर्ण मुद्राबाट हामी फलामको मुद्रामा आइसक्यौँ।
हजुर हजुर।
अनि यो शून्य नभइकन एक कसरी हुन्छ र? आखिर 80 भएर नै 81 हुने हो नि, अथवा चाहिँ 100 भएर नै 101 हुने हो नि त। त्यो चाहिँ अब कस्तो भने अब कसैले चलाख गरेको हुनसक्छ, किनभने 1 रुपियाँ भने थपाउनलाई 100 रुपियाँ दिइराखेको थियो भने शून्य पार्नु भनेपछि 11 आयो होइन, शून्य पार्नु भनेपछि 21 आयो, शून्य पार्नु भनेपछि 31 आयो।
ए
अब त्यो त एक एक रुपियाँको नि महत्त्व भएको बेलामा बनायो होला नि त त्यो विधि।
हजुर हजुर।
त्यसमा मैले त्यस्तो पनि शास्त्रीय विधान चाहिँ देखेको छैन,
शास्त्रीय र वैज्ञानिक त्यस्तो महत्त्व छैन।
मलाई लागेन। हुनसक्छ मैले चाहिँ अनुभव गरेको थिएँ, त्यसमा मेरो अध्ययनभित्र पर्दैन त्यो, मलाई लाग्दैन। यो म शून्य भन्ने कुरामा म विश्वास गर्दिनँ। शून्य आफैमा केही चिजै होइन, किनभने शून्य पछि नै फेरि अब हाम्रो वैदिक सनातनभित्र फेरि प्लस भइहाल्छ, एक भइहाल्छ।
जसरी हामी हजारौँ वर्षदेखि दशैं मान्दै आइरहेका छौँ, शक्तिको उपासना गर्दै आइरहेका छौँ, यसले विशेष गरी देशको राष्ट्रियतालाई बलियो बनाउन कसरी मद्दत गर्छ, यसलाई कसरी हेर्ने हामीले?
अनि यसमा तिनवटा कुरा छ हजुरको। एउटा त हामीसँग चाहिँ नि सामाजिक सद्भावहरू वृद्धि गर्ने भए, हामीले हिजोको दिनमा भएका वैमनस्यता अथवा चाहिँ नि एकअर्काप्रतिको असन्तुष्टिहरूलाई चाहिँ नि ठुला कहाँ टिका लाउन जाउँ भन्ने हिसाबले चाहिँ नि ए आएछ हिजो न्यु खोजेर गएको थियो भने चाहिँ कल्याण भन्ने, किनभने त्यो शास्त्रको बेलामा यस्तो थियो कि कोही पनि मान्छे शरण पर्न आएपछि हाम्रो वैदिक सनातनभित्र एउटा यस्तो शब्द नै छ, शरणको मरण चाहिँ गर्नुहुन्न है भन्ने शब्द छ नि, त्यो हजुर थाहा छैन।
हजुर हजुर हजुर।
किनभने आइसकेछ ल हिजो न्यु खोजे जेसुकै होस् भनेर फेरि त्यो रिसले होइन कि आएछ भनेर उसले तुरुन्तै क्षमादान दिने मान्यजनहरूले। छोरै रिसाएर बाउसँग अलग भएर बसिरहेको छ, बोलचालै बन्द गरिरहेको छ, बाउले अंश दिएन भने पनि बाउ घर आज त दसैँको दिन त जानै पऱ्यो भनेर टिका लाउन जान्छ, ल आएछ कपुत भनेर बाउले टिको लगाइदिने भयो, जसले गर्दाखेरिमा उनीहरूको दूरी नजिकिने भयो। अनि अब आइसक्यो टिका लाउन गइसकेपछि केही खाने भन्ने हुन्छ। अनि हाम्रो त नुन परेपछि पनि मान्छेले नुनको सोझो गर्नुपर्छ भन्ने हुन्छ, खाने भयो विभिन्न खालका खाने चिजहरू, त्यसमा तरकारीहरू हुने भयो, नुन हुने भयो। अर्को भनेको चाहिँ के हो भने हजुरको दुर्गाको शक्ति पनि हुने भयो। अर्को कस्तो छ भने यो एउटा राष्ट्रिय पर्व भएको हुनाले राष्ट्रिय एकताको प्रतीकको पर्व पनि भयो। प्राय गरेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हजुरको यो दसैँ मनाएकै हुन्छ जसले पनि। यो त के छ नौटङ्की के छ हजुरको भने म दसैँ मनाउँदिनँ पनि भन्ने, फेरि दसैँ पेस्की पनि लिने, विरोधाभास छ कि हैन। अब यो त अब सुन्दै लाज मोटो कुरा। जब दसैँले दसैँ मनाउँदैन, दसैँ मनाउनलाई दिएको खर्च फेरि किन लिने भन्दाखेरि मान्छे के भयो भने मान्छे बेइमान भयो।
हजुर हजुर,
ठ्याक्कै नमान्ने हो भने दसैँ पेस्की अस्वीकार गर्नुपर्छ।
त्यही सन्दर्भमा लिएको हो त्यो त, त्यही विषयसँग लिएको।
त्यो नामै दसैँ पेस्की हैन, दसैँको लागि परिवारजनसँगको एउटा रमाइलो मात्रै नभएर पूजापाठ संस्कार संस्कृतिको संरक्षण सम्वर्धन र प्रवर्धनको लागि अनि विभिन्न खालका त्यति राज्यको क्षमताले कति भ्याउँछ त्यति बराबरको चाहिँ पैसा अथवा नगद प्रदान गरेर सरसामान जुटाएर उपासना गर भनेर दियो हो नि त।
हजुर हजुर।
केही लगा केही खा पूजापाठ गर भनेर दियो हो। दसैँ तडक भडकहरूको विभिन्न खालका लुगा गहनाको पर्व पनि होइन, अनुष्ठान साधना शक्ति उपासनाको त्यसको ठुलोभन्दा ठुलो। हजुर नयाँ लुगा लाएर उज्यालो देखिने होइन कि हजुर भित्रबाट चाहिँ नि नयाँ चिजहरू सिर्जना गरेर दुर्गा माताको आशीर्वाद लिएर प्रफुल्ल र प्रकाशमय हुने हो। त्यसको अर्थमा अब यो राज्य त अब हजुरले लिएर आउनु भएको छ, कहाँ पुगेको छ थाहा छैन, तर वास्तवमा भन्ने हो भने दसैँ खर्च जसले ल्याएको छ त्यो सबैले दसैँ मनाएको छ। एक दोस्रो कुरा के छ हजुरको भने आफ्नो धर्म हुनसक्छ, तर यो राष्ट्रिय पर्व हो, कसैको धर्मप्रति हामीलाई प्रहार गर्नु छैन, तर अरूको धर्मप्रति घृणा, द्वेष, ईर्ष्या अथवा चाहिँ अफवाह फैलाउने काम गर्ने अधिकार कसैलाई पनि छैन सच्चा राज्य भएको देशमा। अब हामी कहाँ त के हुन्छ के हुन्न, अब हजुरले देखाइरहेको हामीले भनिरहेकै हो। यथास्थितिमा यही परिस्थिति रह्यो भने हामीले यो पर्व भनेर कुरा गर्ने पनि कति दिन भन्ने हुन्छ कि रहेमा, तर असम्भव यो दसैँ।
यथास्थितिमा रहेमा।
फेरि यहाँ म अब अलिकति मैले जोड्न पर्ने ज्योतिषीमा, यस वर्षको दसैँ सुरुवात आश्विनमा हुन्छ, विसर्जन कार्तिकमा हुन्छ, अनि कार्तिक महिना त्यसको राशिदेखि 12औं भावमा हुन्छ तुला राशि, त्यहाँ सूर्य हुन्छन् र यसपालि मङ्गल र सूर्य तुला राशिमा गएर बसेका छन्।
कार्तिकमा
र हजुर अब अहिले अर्को भर्खरै अर्को यहाँ महत्त्वपूर्ण कुरा के छ भने अहिले भर्खरै फेरि के छ भने 30 गतेसम्म गुरुचण्डाल योग छ है, गुरुचण्डाल योग छ।
के हुन्छ त्यस्तो अवस्थामा? त्यस्तो अवस्था
अनि त्यसपछि 30 गते गुरुचण्डाल योग सकिने बित्तिकै फेरि एक महिना चाहिँ भौम अङ्गारक योग बन्छ, मङ्गल र केतु जोडिन्छ।
हजुर हजुर, मङ्गल र केतु।
अनि दसैँको टिका मङ्गलबारको दिन छ। मङ्गल ग्रह भनेको सेनाको अधिपति हो,
ए
फेरि मङ्गल धनिष्ठा नक्षत्रमा छन्, मङ्गलकै नक्षत्रमा छन्।
के हुन्छ यसको परिणाम र सङ्केतहरू?
यस्तो अवस्थामा देख्यो भने सुरक्षा संयन्त्र चाहिँ अकस्मात सक्रिय हुन सक्छ हो। त्यो बारे चाहिँ हामी सबै सचेत हुनुपर्छ र यसले
हजुरले भन्दै आउनु भएको 30 गते पछि एक प्रकारको एउटा अकल्पनीय दुर्घटना
हजुर त्यो त अब यो चाहिँ हामीले सधैँ भनिरहेको हो, त्यो त सम्भव छ नै छ। तर अब यसले चाहिँ के गर्छ हजुरको भने तुलामा मङ्गल र सूर्य केतुको संयोग हुन्छ, त्यहाँ ग्रहण योग भौमअङ्गारक योग हुन्छ र अहिले त्यो छ। अब त्यसपछि के हुन्छ हजुर भने सूर्य मङ्गल त्यहाँ बस्छन्, यो भौमअङ्गारक योग चाहिँ 30 गते सकिन्छ हैन। अहिले मङ्गल तुला राशिमा छन्, केतु पनि तुला राशिमा छन्, अब केतु कन्या राशिमा आउँछन्, राहु चाहिँ मीन राशिमा जान्छन्। र मैले यो अहिले भर्खरै अनुसन्धान गरेर मैले अस्ति यहाँसँग सायद कुरा गरेँ गरिनँ, म यो राहुको बारेमा हेर्दै थिएँ। 41-44मा पनि राहु मेष र मीनमा रहेछन्, 3 वर्ष, 3 वर्ष चान्चुन रहन्छन् राहु दुईवटा राशिमा है।
कुरो गर्नुभएको थियो हजुरले। हजुर,
त्यसपछि हजुरको चाहिँ 60देखि 63सम्म पनि फेरि मेष र मीनमा राहु रहेछ। अब अहिले पनि के छ भने हामीले 1.5 वर्ष मेषको बितायौँ, अब 1.5 वर्ष मिनको बिताउँछौँ। यसले यसको क्रियाकलाप हेर्दा, अहिलेको अवस्था हेर्दा, दसैँ मङ्गलबार पर्दा आगामी सालको राजा मङ्गल भएको हुनाले जुनसुकै रूपले पनि सुरक्षा संयन्त्रहरू आकर्षण गर्छ। तर हामी कहाँनिर सचेत हुनुपर्छ भने सम्पूर्ण आम नेपालीहरू हाम्रै सेना हाम्रै दाजुभाइ उपस्थित भइहाल्दा त हामीले त्यति बिघ्न चिन्ता नगर्दा हुन्छ। हामी अलिकति पनि चुक्यौँ भने फेरि हामी कहाँ विदेशी सेनाहरू भित्रियो भने हामी फेरि बर्बाद हुन्छौँ। तर ग्रहले 79-80मा हामीले पटक पटक भन्यौँ, 79-80मा यस्तो राम्रो हामीलाई अवसर दिएको छ, चुनौती प्लस उपलब्धि जसले गर्दा हामी संसारलाई सन्देश दिने र संसारको रक्षा गर्ने खालले उभिन सक्छौँ। र विजयादशमीले सबैलाई त्यही खालको शक्ति प्रदान गर्नु, सबैले त्यही भावना अनुरूप उपासना गरून् भन्छु मैले चाहिँ।
समग्रतामा भन्दाखेरि हाम्रो देशको भविष्य अब उज्जवल छ, सकारात्मक छ। सम्पूर्ण नेपालीलाई विशेष गरी यसले सकारात्मक बाटोतर्फ लैजान्छ, ग्रह दशाले त्यसो भन्छ।
हजुर, त्यही भन्छ।
हस् गुरुदेव, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारप्रति हृदयबाट नै धेरै धेरै आभार प्रकट गर्दछु र फेरि पनि बडा दशैंको हजुर लगायत सपरिवारमा हृदयबाट नै हार्दिक शुभकामना व्यक्त गर्दछु।
हजुरलाई पनि हिमालयन टेलिभिजनको सम्पूर्ण परिवार विश्वबाट तपाईँको चाहिँ एउटा तन्त्र मन्त्र साधना योग शक्ति परम्परागत हाम्रा परम्परागत जुन आयामहरू छन् त्यसलाई तपाईँले जुन निरन्तर रूपमा खोजिरहनु भएको छ, तपाईँको खोज अझै तीव्र गतिमा अगाडि बढोस्। भगवती दुर्गाले यही यहाँको लक्ष्यलाई अविरल अगाडि बढाइरहोस् र सम्पूर्ण देश विदेशमा रहनुहुनेहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। 2080 को यो पावन अवसरमा भगवती दुर्गाले सद्बुद्धि, सद्विचार, शक्ति, सम्पत्ति र सम्मान प्रदान गरून् अनि कुभाव, घृणा, द्वेषको अन्त्य होस् सबैमा र हामी एक अर्काप्रति जात, भाषा, लिङ्ग, क्षेत्र, समुदायको रूपमा विभक्त बन्ने होइन। विजयादशमीले हामीलाई एकत्र गरोस्, किनभने मान्छे जन्मिँदा उसै गरी जन्मिन्छ, फेरि कसरी यो र त्यो जात हुन्छ, मान्छे मान्छे नै हो। त्यसकारण मानव धर्मको सबैभन्दा पहिले हामी उपयोग गरौँ, त्यसपछि हाम्रा परम्परागत रूपमा भएका शक्तिका उपासक हौँ हामी, शक्तिको उपासना गरौँ र सफलता प्राप्त गरौँ र मातृभूमिप्रतिको जिम्मेवारी पुरा गरौँ। जस्तै मैले भन्ने गर्छु, हाम्रा पाँचवटा गुरु हुन्छन्, माता, मातृभूमि, पिता अनि सूर्य, त्यसपछि हामीलाई पढाउने लेखाउने गुरुहरू हुन्छन्। यी पाँच गुरुहरूप्रतिको हाम्रो श्रद्धा सद्भाव रहेर हामीले केही गरेको खण्डमा हामी पनि सुखी हुन्छौँ, अरूलाई पनि सुख दिन सक्छौँ। यही कामनाका साथसाथै प्रदीप बाबुलाई फेरि जाँदा जाँदै यो अत्यन्तै पवित्र समयमा आफ्नो भावना राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद र नमस्कार पनि।